तर त्यहाँ भ्रष्टाचारी गरेको कर्मचारीहरूले त्यसको छानबिन गरिदिनको लागि मैले प्रदेशी सरकारले गरेको हो, प्रदेशको मुख्यमन्त्रीले गरेको हो कि मन्त्रीले गरेको मैले भनेको पनि होइन। त्यो छानबिन गर्दाखेरि कसले गरेको त्यसपछि त थाहा हुन्छ। उहाँको जवाब के आयो कि निधि आवासमा त सबभन्दा बढी मुख्यमन्त्रीको निर्वाचन क्षेत्रमा र जुन गढीमाई मेलाको लागि जुन पैसा पठाएको थिएँ त्यसमा जुन 10-10 लाखको टुक्रै योजना गरियो त्यसमा पनि उहाँको नै मान्छेले निर्माण गरेको छ बाटोको। र जुन 40 लाख रुपियाँ भुक्तानी गरेन त उहाँले के भन्नुभयो, त्यो 24 गते 10 बजे राति लिएर गयो फाइल, त्यसपछि भएन। त म के भन्न चाहन्छु, म आफै दोषी छु भन्ने मेरैमाथि छानबिन गर्न लागि त म त भन्दैन। त्यसकारण यसको छानबिन पनि होस्। र अर्को कुरा म के भन्न चाहन्छु कि त्यो 24 गते राति गयो कि 15, मलाई त थाहा छ 15 गते त फाइल दर्ता गराएको। आखिर जुन पनि मान्छेले काम गरेका, मूल्याङ्कन गरेका फाइल लगेपछि त दर्ता चलानी त त्यहाँ हुन्छ। त्यो छानबिनबाट डढ्ने आवश्यकता त मैले हेर्न जरुरी पनि त हेरेन। त्यसै कारण मेरो विनम्र अनुरोध छ सभामुखजीको मार्फत प्रदेश सरकारलाई त्यो छानबिन गरिदिने। र एउटा अर्को कुरामा आज ध्यान आकर्षण गराउँछु सभामुखजीको मार्फत प्रदेश सरकारलाई, 19 करोड निधि आवास भवनको लागि जुन पैसा गयो त मैले भनेको थिएँ कि 450 घर बन्छ, त्यो 450 घर बनाउनु होला, बढी नबनाउनु। उसले पैसा खाएर 1600 घरको सम्झौता गर्यो। पछि मैले आफ्नै नामबाट अर्थ मन्त्रालयमा एउटा निवेदन दिएँ यहीँ जनकपुर कि जबसम्म त्यो 19 करोडको छानबिन हुँदैन थप रकम बारा जिल्लामा निधि आवासको लागि नपठाउने। मेरो निवेदन दिएपछि पनि 10 करोड रुपियाँ गएको छ। त्यहाँका भौतिक पूर्वाधारका कर्मचारीले के भन्छ कि 10% लिएर जाने अनि जति पनि बजेट लिएर आउने। हिजो पनि उसले बैठक गरेर 21 करोड फेरि म ल्याउँदैछु, पैसा दिनुहोस् ठेकदारसँग, फेरि त्यहाँ सामूहिक रूपले पैसा जम्मा गराएको छ। हाम्रो भौतिक पूर्वाधार मन्त्री यहीँ हुनुहुन्छ, मेरो उहाँसँग विनम्र अनुरोध छ, त्यो भौतिक पूर्वाधारका राजेन्द्र शाहलाई तपाईँ मन्त्रालयमा तान्नुहोस्। तपाईँलाई कुनै उसँग कुनै किसिमको सम्बन्ध छैन भने त्यसलाई तपाईँ मन्त्रालयमा तान्नुहोस्, अर्को पूर्वाधारका हाकिमले तपाईँ पठाउनुहोस् र यसको छानबिन शीघ्र होस्।